वरिष्ठ लोकगायक बद्री पङ्गेनीज्यूको नेतृत्वमा कलाकारहरूको टोली आज भैलो खेल्न आइपुग्नु भएको छ।
धन्यवाद छ। ल अब आज 2-4 घन्टा यहाँ देउसिरे गाएर रमाइलो गर्नुपर्छ।
नेपाल प्रेसका सहकर्मीहरू उहाँको स्वागतमा बस्नुभएको छ।
अब नेपाल प्रेसका सबै सम्पूर्ण परिवार सबै नाच्नुपर्छ। अब हामी देउसिरे हामी नचाउन आएका छौँ।
हामी नचाउन आएको छौँ।
ल हामी तयार छौँ है। ल ताली ताली पनि हुन्छ।
ताली बजाउँ ताली।
देउसिरे
सरोज।
कविता र महिला पो हिरो नि भयो त फोटो।
ठिक छ।
एउटा
नमस्कार। हामी नेपालीहरूको दोस्रो ठुलो चाडको रूपमा चिनिने, खास गरी अझै हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाडको पर्वको रूपमा चिनिने तिहारको उपलक्ष्यमा आज हामी देउसिरे खेल्ने क्रममा नेपाल प्रेसको प्राङ्गणमा आएका छौँ र आज कलाकार वरिष्ठ गायिका शिला आले, युवराज चौलागाई, दिजराज पौडेल, राजा राजेन्द्र पोखरेल, सुरेश रावत लगायतका धेरै कलाकारहरू र हाम्रो नृत्यतर्फका कलाकार साथीहरू र हाम्रो वाद्यवादनतर्फका धेरै विशिष्ट कलाकारहरूको उपस्थितिमा आज हामी देउसिरे खेल्न गइरहेका छौँ। म सबैलाई हार्दिक स्वागत अनि नमस्कार टोकाउन चाहन्छु। वाद्यवादक साथीहरूलाई पनि धेरै धेरै नमस्कार छ र नृत्यकार साथीहरूलाई पनि मेरो धेरै धेरै नमस्कार छ। र आज हामी धेरै रमाइलो गर्नेछौँ। मलाई विश्वास छ आज नेपाल प्रेसका प्रधान सम्पादक मातृका पौडेलज्यू, सम्पादक चिरञ्जीवी पौडेलज्यू, डाइरेक्टर ध्रुव शर्माज्यू, अध्यक्ष बिन्दु लम्सालज्यू, एडिटर शिव निरौलाज्यू र त्यस्तै गरी नेपाल समाचार सम्पादक विमल नेपालज्यू लगायत सबै यो नेपाल प्रेसका परिवारका सबै सदस्यहरू सबै नाच्नुहुनेछ र आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ल आउनु सुरु गरौँ साथीहरू, सुरु गरौँ।
हे सुर्मीलाई भन, हे वर्षै र दिनको, हे तिहारैमा, हे देउसिरे खेल्न, हे आएको हामी, हे नेपाल प्रेसको, हे आँगनीमा, हे हजुरको माया, हे पाउनेछौँ भने, हे दुई चार गीत, हे गाउनेछौँ भने, हे हजुरकै भरमा, हे साथीको कर्म, हे देउसिरे गाउँदै, हे छिरियो हजुर, हे देउसिरे भन, हे नेपाल प्रेसको त, हे धेरै बयान, हे सुनेका थियौँ, हे सत्य तथ्य, हे समाचार लेख्ने, हे असत्य समाचार, हे देख्दैन देख्ने, हे जनताको लागि, हे देशको लागि, हे कलमैबाट, हे भूमिका खेल्ने, हे नेपाल प्रेसलाई, हे देउसिरेको, हे नमस्कार छ, हे नमस्कार छ।
ए नेपाल प्रेसको रेलीमै आँगनमा आइया छ, देउसी खेल्दै रमाउन पाइया छ। नेपाल प्रेसको रेलीमै आँगनमा आइया छ, देउसी खेल्दै रमाउन पाइया छ।
नेपाल प्रेसको रेलीमै आँगनमा आइयाछ, देउसी खेल्दै रमाउन पाइयाछ। नेपाल प्रेसको रेलीमै आँगनमा आइयाछ, देउसी खेल्दै रमाउन पाइयाछ। देउसी खेल्दै बोलाउन पाइयाछ। हे शिला तिमी रेलीमै क्या खुसी भएको, मातृकाले बोलाएर आएको। शिला तिमी रेलीमै क्या खुसी भएको, मातृकाले बोलाएर आएको। शिला तिमी रेलीमै क्या खुसी भएको, मातृकाले बोलाएर आएको। शिला तिमी रेलीमै क्या खुसी भएको, मातृकाले बोलाएर आएको। मातृकाले बोलाएर आएको।
हे देउसिरेको रेलीमै गीतैको रनको हामीले गाउँछु नदिनु एक फन्को। देउसिरेको रेलीमै गीतैको रनको हामीले गाउँछु नदिनु एक फन्को। देउसिरेको रेलीमै गीतैको रनको हामीले गाउँछु नदिनु एक फन्को। देउसिरेको रेलीमै गीतैको रनको हामीले गाउँछु नदिनु एक फन्को। हामीले गाउँछु नदिनु एक फन्को।
फेरि एकपटक सबैलाई नमस्कार छ र यो हाम्रो कार्यक्रम नेपाल प्रेस मार्फत हेर्नुहुने दर्शकलाई पनि नमस्कार छ, धन्यवाद छ। र अब हामी हाम्रा धेरै कलाकारहरू यहाँ हुनुहुन्छ। मैले अघि पनि भने हास्य जगतका एउटा नव प्रतिभा, एउटा अलौकिक प्रतिभा, माफ गर्नुहोला, अलौकिक प्रतिभा जो गीत पनि गाउनुहुन्छ, हँसाउनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व राजा राजेन्द्र पोखरेल हामीसँग हुनुहुन्छ। त्यस्तै गरी लोकप्रिय कलाकार डिजराज पौडेल, युवराज चौलागाई जस्ता धेरै कलाकार, शिला आलेज्यूल जस्ता धेरै कलाकारहरू आज हाम्रो बिचमा हुनुहुन्छ र केही नृत्यहरू, केही एकल प्रस्तुतिहरू र खास गरी देउसीरे देउसी भैलो सहित हामी केही समय आज तपाईँहरूसँगै रहनेछौँ। धन्यवाद।
ठिक छ। आज हामी यो हाम्रो नेपाल प्रेसको प्राङ्गणमा देशका चर्चित र हामी सबैले नाम सुनेका देखेका कलाकारहरूलाई हाम्रो यो प्राङ्गणमा देउसी भैलोमा स्वागत गर्न पाउँदा नेपाल प्रेस परिवार हामी अत्यन्त हर्षित भएका छौँ। हाम्रो नेपाल प्रेस.com र हाम्रो जुन यो संस्था सुरुवात भएको एक वर्ष पुग्न नपाउँदै हामी यो झिलिमिली यो प्राङ्गणमा तपाईँ कलाकारहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अरू केही पनि भन्दिनँ, तपाईँहरू देउसी खेल्न आउनु भएको छ, हामी तपाईँहरूको समय लिइरहेका छैनौँ। हामी मात्र तपाईँहरूको चाहिँ देउसी लगायतका तपाईँहरूका जुन कला प्रस्तुत गर्नुहुन्छ, बद्रीजी हुनुहुन्छ, राजा राजेन्द्र हुनुहुन्छ, युवराज चौलागाईजी हुनुहुन्छ, यहाँ धेरै साथीहरू, शिला दिदीहरू हुनुहुन्छ। यहाँ म सबैजनाको नाम लिनुभन्दा पनि हामी नेपाल प्रेस तथ्य अन्वेषण सत्य सम्प्रेषण भन्ने हाम्रो मेन हाम्रो चाहिँ फोकस, हामी त्यसमा हाम्रो एउटा हाम्रो स्लोगन हो। अघि नै बद्रीजीले चाहिँ गीतमा पनि भन्नुभयो, वास्तवमा हामी तथ्यलाई अन्वेषण गरेर सत्य सम्प्रेषण गर्छौँ। हामी सबै क्षेत्रका कला, साहित्य, मनोरञ्जन, राजनीति, अर्थतन्त्र, खेलकुद सबै सेक्टरका समाचार मात्र होइन, त्यस क्षेत्रका प्रतिभाहरूलाई पनि नेपाल प्रेस मार्फत आम जनसमुदाय र विश्वमाझ चिनाउने जुन हाम्रो अभियान छ, यो यस वर्षको दीपावलीको अवसरमा तपाईँहरू यहाँ आउनुभएको छ। हामी अत्यन्त खुसी छौँ र तपाईँहरूको देउसी भैलो लगायतका कला प्रस्तुत गर्नुहोस्। र फेरि पनि हाम्रो यो प्राङ्गणमा नेपाल प्रेस परिवारको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु र दीपावली 2078 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र तपाईँहरू मार्फत नेपाल प्रेस र हाम्रो चाहिँ जुन म्याक्स टेलिभिजन पनि छ, हामी हाम्रो परिवारभित्रै म्याक्स टेलिभिजन जो देशभरिका सबै टेलिभिजन च्यानलहरू नेपाल प्रेस.कमको यो प्राङ्गणमा भएको देउसी भैलो तपाईँ आम जनसमुदायले पनि हेर्दै हुनुहुन्छ र तपाईँ आम जनसमुदायलाई पनि यस वर्षको दीपावली अर्थात् तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राम्रोसँग भव्यसँग मनाउनुहोस्। फेरि पनि नेपाल प्रेस परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
नेपाल प्रेसको यो प्राङ्गणमा देउसिरे खेल्ने क्रममा आज हामी यहाँहरूलाई विभिन्न साङ्गीतिक प्रस्तुतिहरू देखाउनेछौँ। मैले अगाडि पनि भनिसकेको छु, केही नृत्यहरू र केही एकल प्रस्तुतिहरू, केही दोहोरी र देउसिरे गीत। आउनुहोस्, अब अगाडि बढौँ। एउटा मिठो गीत हामी यहाँहरूमाझ राख्दैछौँ र त्यो मिठो गीत लिएर आउँदै हुनुहुन्छ लोकप्रिय कलाकार, शालीन व्यक्तित्व, जसको आवाजलाई नेपाली गीत सङ्गीतको दुनियाँमा फरक शैलीको आवाज भनेर पनि हामी चिन्छौँ, अत्यन्तै लोकप्रिय कलाकार डिजराज पौडेल।
हस्, मामालाई धेरै धेरै धन्यवाद। नेपाल प्रेस तिहार विशेष सांस्कृतिक साँझ तथा शुभकामना आदान प्रदान कार्यक्रममा आज म पनि यहाँहरू सबैलाई दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु र सम्पूर्ण उपस्थित पत्रकार, कलाकार तथा आदरणीय जनसमुदायलाई म नमस्कार पनि गर्न चाहन्छु र धेरै शब्द नबोली मेरो गीत, मैले शब्द, मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीतमा तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आइनौ, यो गीत गाउँछु, हुन्छ? लगाइदिनुहोस् ट्र्याक। र तर यो गीतको बारेमा एउटा सानो कुरा भन्नुपर्दा हाम्रो अहिले एकछिनपछि राजा राजेन्द्र पोखरेल चर्चित हास्यव्यङ्ग्य कलाकार, मेरो मित्र पनि हुनुहुन्छ र गायक पनि धेरै राम्रो पनि हुनुहुन्छ उहाँ। अहिले एकछिनपछि यही गीतको क्रिटिसाइज गर्नुहुन्छ, अब मायालु आउने बाटोमा फुल रोपेपछि कसरी आउने त, होइन? आफूले लभ गरेर केटी आउने बाटोमा फुल रोपेपछि कसरी आउने भनेर उहाँले भन्नुहुन्छ। फेरि म के भन्छु भने आफूले लभ गरेको केटीलाई आउने बाटोमा फुल नरोपे के म लालबन्दीको गोलमेडा रोप्नु त? म पनि दिन्छु अलिअलि कहिलेकाहीँ, होइन त? अब यो ट्रेजेडी गीत, सुरुमै ट्रेजेडी गीत, यो रमाइलो माहौलमा अब एउटा फेरि सुनैको दरबार दिन तिमीलाई सक्दिनँ, हैन? एउटा मात्रै, यहाँ धेरै गाउँदैन, बद्री मामाले अघिदेखि भनिरहनु भएको छ हैन। यसको गीतकार चाहिँ हुनुहुन्छ दिल पौडेल दाई, सङ्गीतकार चाहिँ म आफै हो। मेरो विशेष गरी अब धेरै गीत मेरो आफ्नो सङ्गीत गरेको छ, ल लगाइदिनुहोस् है त। यता टिमहरू पनि हल्का नाच्दैदेखि कति राम्रो छ हाम्रो देउसे टिमहरू यता है त। ल आउनुपर्छ यहाँनिर है। ओके लगाइदिनुहोस् ल, कम कम। यता दर्शकहरूले पनि यसो ताली चाहिँ बजाउनुपर्छ है। ठिक छ। यता यता यता। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मान बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। है है, गुड डान्स ठिक छ है, लभ सङ हो। गुड। अरे रे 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 रे, है ओहो। सुन चाँदी हिरा मोती जति भने पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। सुन चाँदी हिरा मोती जति भने पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन रे। विषयको प्याला देऊ, आहा आहा गुड। विषयको प्याला देऊ, खान्न भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। कति राम्रो नाचेको है, गुड डान्स। घुमेर घुमेर यता, है है है, वरिपरि घुम्न। गुड। ओहो, गुड। बिछोडाको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नु पर्छ। बिछोडाको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नु पर्छ। डढेको मान अझै, डढेको मान अझै जलाउ भन्न सक्दिन, अब सँगै जिउला हजुर। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया देउला हजुर। फाटेको मान बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। मेकिङ डाउन। ओ ओ ओ ओ धन्यवाद भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि यो अन्तमा फेरि पनि दीपावलीको शुभकामना व्यक्त गर्दै यो माइक्रोफोन चर्चित कलाकार, म इन्फर्मली भन्नुपर्दा मामा पनि भन्छु, ह्यान्डसम पनि हुन्छ, always handsome, ever green and you're looking very handsome in Nepali टोपी, ढाका टोपी and this. Thank you very much.
धन्यवाद छ डिजराज पौडेलज्यूलाई, उहाँको सुमधुर आवाज। आज हाम्रो देउसी भैलो कार्यक्रम, त्यो पनि नेपाल प्रेसको आँगनीमा हामी खेलिरहेका छौँ र हाम्रो साङ्गीतिक प्रस्तुति जारी छ। हामीले सुरुमै पनि जानकारी गराएका छौँ, नेपाली गीत सङ्गीत क्षेत्रका अत्यन्तै लोकप्रिय कलाकारहरू सहितको टोली हामी आज नेपाल प्रेसमा देउसी खेल्न आएका छौँ।
हेरौँ नेपाल प्रेसले यो देउसिरेको चित्त कतिको बुझाउँछ, त्यो त अन्तिममा हेर्नु पर्ने हुन्छ। तर हामीले चाहिँ नेपाल प्रेसको चित्त बुझाउने प्रयास गरिरहेका छौँ र नेपाल प्रेसको माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुहुने दर्शकलाई पनि हामीले चित्त बुझाउने प्रयास गर्नेछौँ। तपाईँहरू नेपाल प्रेस छोडेर कहीँ पनि नजानुहोला, यो पुरै कार्यक्रम तपाईँहरू हेर्नुहोला। तपाईँहरूको तिहार एकदमै रमाइलो हुनेछ, एकदमै सफल हुनेछ यसपटकको तिहार। यो नेपाल प्रेसको आजको देउसी भैलो हेरेर तपाईँहरू टीका लगाउनु भयो भने पक्कै पनि तपाईँहरूको मनले आँटेको पनि पुग्छ, सबै कुरा राम्रो हुनेछ। र यो गीत सङ्गीतको क्रमलाई जोड्दै म अब आमन्त्रण गर्दैछु सुमधुर स्वरका धनी गायक सुरेश रावल।
काली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ठिका मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा भरिभरि झरेर। जाँदैन दुःख आँसुका धारा भरिभरि झरेर। दाइ मेरो कहाँ गयो मखमली फुल ओइलायो। ए दाइ मेरो कहाँ गयो मखमली फुल ओइलायो। झुलुङ्गाबाट बिउजिँदै छोरी खै बाबा भन्ने छिन्। बिउजिँदै उनी मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। नफोरे प्रिया नफोरे प्रिया नारीका चुरा झरमै पारेर जाँदैन दुःख आँसुका धारा भरिभरि झरेर। जाँदैन दुःख आँसुका धारा भरिभरि झरेर। धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यो तिहारको बेला परदेशिएको दाजुभाइ अनि घरमा रहेकी दिदीबहिनी सायद सुरेश रावलको यो गीत सुनिसकेपछि कति चेलीहरूको, कति दाजुभाइहरूको आँखामा आँसु बगे पनि होलान्। एकछिन यो मिठो गीत सुन्यौँ, अलि भावुक पनि भयौँ। अब भने यो भावुकतालाई एकातिर थन्क्याएर अब हामी रमाइलोतर्फ लागौँ। वर्ष दिनको तिहार हो, नाच्नुपर्छ, गाउनुपर्छ। अझ हामीले त यो नेपाल प्रेसलाई अलिक बढी खुसी बनाउनु पर्ने पनि छ, अरू धेरै ठाउँमा पुग्नु पनि पर्ने छ। त्यसैले अब एउटा रमाइलो प्रस्तुतिका लागि म यो स्टेजमा आमन्त्रण गर्दैछु नेपाली लोकदोहोरीको क्षेत्रमा एउटा सदाबहार गायिका, जसको आवाज कहिले पनि बिग्रिएन, जसको शब्दमा कहिले पनि तलमाथि भएन। हिजो पनि त्यस्तै दोहोरीका टुक्का प्रहार गर्ने उहाँ आज त झन् कडा भएर निस्किनु भएको छ। लगभग 2 दशक नेपाली लोकसङ्गीतका लागि, दोहोरी सङ्गीतका लागि खर्चनु भएकी लोकप्रिय कलाकार, जसको आवाजलाई जति मन पराइन्छ हाँसोलाई अझै बढी मन पराउने गरिन्छ, हाँसोको अझै बढी चर्चा हुने गर्छ। हजुर, हामी आमन्त्रण गर्दैछौँ आजको देउसी भैलोमा लोकप्रिय कलाकार शीला आलेलाई। अलिक बढी भयो कि ठिकै छ नि?
धन्यवाद। जति प्रशंसा गर्यो त्योभन्दा बढी प्रशंसनीय आफैमा बद्री पङ्गेनी हुनुहुन्छ। धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याउनु हुने बद्री पङ्गेनी र प्रेस नेपाललाई पनि, सम्पूर्ण प्रेस नेपाल, ए नेपाल प्रेस नहेरिकन भनेको उल्टो भएछ। नेपाल प्रेस सम्पूर्ण परिवारलाई एकदमै धेरै धन्यवाद र नजिकै आइरहेको यो तिहारको धेरै धेरै शुभकामना। मैले धेरै भयो यो ट्र्याकमा नगाएको, सायद म आफै पक्कै पनि बिर्सिन्छु झुकिन्छु भन्ने त लागेको छ। यहाँहरूले माफी पनि दिनुहुन्छ, नाचेरै साथ दिनुहुन्छ र माफी पनि सँगसँगै माग्नेछु। लामो समय भयो, त्यसैले गर्दाखेरिमा मलाई अलिकति बिर्सिएको छु जस्तो चाहिँ लागेको छ। जति लाइभमा गाउन आनन्द, ट्र्याकमा अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। त्यसले गर्दाखेरिमा हो मैले यो प्र्याक्टिस गरेको छैन। सुटिङ फेरि दोहोऱ्याएर गर्न पाए त हुन्थ्यो, मिल्दैन कि भनेर। काटकुट बनाउने, हस्, नाचेर साथ दिनु होला है। हे उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, झुक्यायो जुन पापी ताराले। हे आकाशभरि 9 लाखे तारा, सुन माया एक तारा जुन सीता, हाँसखेल गरे सबै र सीता, सुन माया दिन काट्ने कुन सीता, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, झुक्यायो जुन पापी ताराले। हे सुरेलो गयो बासैको लिङ्गो, सुन माया भइछयो टुपैले, यसरी बेला घर बार छैन, सुन माया के गर्यो रूपैले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, झुक्यायो जुन पापी ताराले। धेरै धेरै धन्यवाद नाचेर साथ दिनुहुने सम्पूर्ण भाइ बहिनीलाई। फेरि पनि यहाँहरू सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना भन्दै अहिले एकछिन पछाडि दोहोरी गीत गाउनको लागि उपस्थित हुन्छु। अहिलेलाई भने तपाईँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।
धन्यवाद छ शिला आलेज्यू। उज्यालो भएको छैन झुक्क्यायो जुन पापी ताराले, यो मिठो गीतका लागि धन्यवाद छ शिला आलेज्यूलाई। हामी देउसी भैलोमा छौँ, त्यो पनि नेपाल प्रेसको आँगनीमा। हामी ठुलो आशासहित आज नेपाल प्रेसको आँगनीमा देउसी खेल्न आएका छौँ। धेरै ख्यातिप्राप्त कलाकारहरू आज हामीसँग हुनुहुन्छ। विरहका गीत पनि सुनियो, रमाइलो गीत पनि सुनियो। विरहका गीतमा भावुक हुनुभयो होला, रमाइलो गीतमा रोमाञ्चित हुनुभयो होला, सँगसँगै नाच्नु पनि भयो होला। तर अब भने एकछिन तपाईँहरू हेर्नुहोस् मात्रै, हामी हाम्रा कलाकारलाई नचाउनेछौँ। एउटा यस्तो प्रतिभा जसले नेपाली नृत्य क्षेत्रमा आफ्नो एउटा छुट्टै नाम स्थापित गर्न सफल हुनुभएको छ। उहाँको नृत्य शैलीलाई करोडौँ नेपालीले मन पराउनु भएको छ। म आफै पनि उहाँको फ्यान हुँ। एकदमै उहाँको जुन नृत्य कला छ त्यो नृत्य कला सायदै अरू कलाकारमा होला। एउटा छुट्टै किसिमको मौलिक र मौलिक नृत्य पनि, एउटा चाहिँ क्लासिक नृत्य पनि, हरेक प्रकारका नृत्यहरूमा पोख्त मोडल, नायिका, लोकप्रिय नृत्यङ्गना हामी आमन्त्रण गर्दैछौँ कविता नेपालीलाई।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी, देऊ कसलाई दोष आफ्नो वैश भारी छ। हे फुल एक्लै ओइलाइसक्यो भमरा पारी छ।
धन्यवाद छ कविता नेपालीलाई। बुगी बुगीको पहिलो सिजनको विनर पनि हुनुहुन्थ्यो उहाँ, हुनुहुन्छ र सबैको मनमा बस्न सफल कलाकार हुनुहुन्छ। मलाई लाग्छ उहाँको नृत्य हेरिसकेपछि अब हाम्रो बिन्दु लम्साल सरले अलिकति खल्तीतिर हात लगाए जस्तो मानेको थिएँ, अहिले पर्दैन, अलिक पछि अन्तिममा गर्दा हुन्छ। अब मातृका पौडेलजी त अलिक उत्साहित मात्रै हुनुभयो, उहाँको खल्तीतिर हात गएन, सायद नभएर पनि होला। तर बिन्दु सर अलि हतार गर्नुभएको छ, एकछिन पर्खनुहोस्, हामीसँग अरू धेरै रमाइला प्रस्तुति छन्। र अब भने हामी यो देउसिरे कार्यक्रममा अर्को एउटा रमाइलो आफ्नो एकल प्रस्तुतिका लागि स्टेजमा आमन्त्रण गर्दैछौँ। खास गरी भन्नुपर्दा हाम्रो लुम्बिनीकी छोरी, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको छोरी, सुमधुर स्वरकी धनी, मिजासिली अनुशासित कलाकार, सबैले मन पराउने कलाकार एन्जिला रेग्मीलाई स्वागत गरौँ।
धन्यवाद दाई। सबैजनालाई मेरो तर्फबाट नमस्कार। नेपाल प्रेस तिहार विशेष सांस्कृतिक साँझ तथा शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अग्रज दाजु दिजूहरू अनि मिडियाबाट पाल्नुभएकाहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार र ह्याप्पी तिहार भन्दै म गीत नै गाउँछु है त। सबैजना रमाइलो गर्नुपर्छ है। ट्र्याक बजाइदिनु होला, अलिकति हल्ला चाहिन्छ है भला सबैजनाले। छैन नि मेरो कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन्न होइ तिम्रो बिया छ कि कोही, गीत गाऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ। प्रमिस गर तिमी टाउको मेरो छोइ, बढी ओभर नबना है बस्नु पर्ला रोइ। प्रमिस चसक्क मन नखोज न होइ, मेरो मात्र बिएफ सोध्छौ तिम्रो जिएफ खोइ। प्रमिस गर तिमी टाउको मेरो छोइ, बढी ओभर नबना है बस्नु पर्ला रोइ। प्रमिस चसक्क मन नखोज न होइ, मेरो मात्र बिएफ सोध्छौ तिम्रो जिएफ खोइ। ओइ मेरो कुरा सुन होइ, बाई the way मेरो बिएफ छैन कोही। ओइ मेरो छेउमै आउन होइ, ओके डियर तिमीलाई दिन्छु मिठो मोइ। Thank you, thank you so much, thank you भाइ बहिनीलाई पनि thank you so much. एकचोटि फेरि पनि यहाँहरू सबैजनालाई happy Tihar. Thank you.
Thank you. बहिनीलाई पनि तिहारको शुभकामना छ। र अर्को तिहारमा नेपाल प्रेसको यही आँगनीमा हामी फेरि देउसी खेल्न आउनेछौँ। त्यति बेला एन्जिला बहिनीलाई सँगै ज्वाइँसँग देख्न पाइयोस्। होइन, मन छैन भने ठिकै छ, म जबरजस्ती भने होइन। एउटा माइतीले एउटा दाजुले दिने शुभकामना त्यो पनि एउटा हो, राम्रै शुभकामना हो त्यो। र अब हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। अब बिस्तारै शिला आलेसँग धेरै समयपछि मैले दोहोरी गाउँदैछु यहाँ। अहिले घमासान पर्नेछ त्यति बेला र मलाई पक्कै पनि नेपाल प्रेसका हाम्रा आदरणीय अध्यक्षज्यूले साथ दिनुहुनेछ भन्ने विश्वास छ। अब हाम्रो मातृका सर, हाम्रो चिरञ्जीवीजी लगायत सबै मेरो पक्षमा हुनुहुनेछ भन्ने मलाई विश्वास छ। र अहिलेको लागि स्टेजमा म आमन्त्रण गर्दैछु देउसिरेको लागि यस्तो गीत गाइदिनुहोस् कि हाम्रो बिन्दु लम्साल सरको मन यसरी पग्लियोस्, यसरी पग्लियोस् कि हाम्रो यो देउसिरे टोली अरू घरमा अरू ठाउँमा देउसी खेल्नै जान नपरोस्, गएर मजाले सुत्न पाइयोस्। त्यसका लागि म आमन्त्रण गर्दैछु एउटा बहुप्रतिभाशाली कलाकार, उहाँ गीत गाउनुहुन्छ, कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ। खास गरी उहाँले मनोरञ्जनको क्षेत्रमा आफ्नो पत्रकारिताको माध्यमबाट आफ्नो अनुभवबाट धेरै ठुलो सहयोग पनि गरिराख्नु भएको छ र उहाँका धेरै लोकप्रिय गीतहरू नेपाली गीत सङ्गीतमा छन्। मैले धेरै कुरा भनिराख्नु पर्दैन। आमन्त्रण गर्दैछु हेर्दा विदेशी देखिने तर नेपालकी छोरी अनिता चलाउनेलाई।
Thank you Badri दाई यति मिठो शब्दको लागि। सम्पूर्ण अगाडि बस्नुभएका सम्पूर्ण विशिष्ट अतिथि भनौँ, विशिष्ट व्यक्तित्वहरूलाई आउँदै गरेको र आइसकेको तिहारको धेरै धेरै शुभकामना छ। आज नेपाल प्रेसको प्राङ्गणमा हामीले आफ्नो पर्फर्म गर्न पायौँ, हामीलाई एकदमै धेरै खुसी लागिरहेको छ। यो अवसरका लागि मातृका सर, चिरञ्जीवी सर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै तिहारको गीत भर्खरै रिलिज भएको छ, मेरो 2 दिन मात्रै भयो, तर त्यसको ट्र्याक चाहिँ मसँग उपलब्ध छैन। त्यही भएर केही समय अगाडि मात्रै प्रकाश सपुदाईसँगको फुटेको चुरा लिएर म बजारमा आएको थिएँ। सोही गीत गाउन चाहन्छु, प्लिज ट्र्याक बजाइदिनु होला। नाच्नुपर्छ है, बरु अगाडि भाइ बहिनीहरू बरु नाचौँ न सबैजना।
बोलीमा रहेछ मोहनी, सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो।
रहेछ मोहनी सुनेको सुने बनायो, दिलभित्र बोलीमा रहेछ मोहनी, सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो। पतै भएन, पतै भएन, कुरामा थाहै भएन, पतै भएन, कुरामा थाहै भएन। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको, हाय मायाका कुराले रातै काटेको। अलि अगाडि सबैजनाले है ताली बजाएर भनौँ होइन, आफूले इन्जोय गरेर तिहारलाई एकदमै राम्रोसँग मनाऊ।
फुलैमा भमरा बसेको, सुगाले मैना खोजेको, यसैको अर्थ बुझेर तिमीलाई मैले रोजेको।
फुलैमा भमरा बसेको, सुगाले मैना खोजेको, यसैको अर्थ बुझेर तिमीलाई मैले रोजेको। पतै भएन,
पतै भएन, कुरामा थाहै भएन, पतै भएन, कुरामा थाहै भएन। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको, हाय मायाका कुराले रातै काटेको।
बगेको बगै छ बैसयो, राखेथे आफैले छेकेर, अह सकिन थुनेर छेकेर, उर्लियो तिमीलाई देखेर। बगेको बगै छ बैसायो, राखेथे तिमीलाई छेकेर, सकिन थुनेर छेकेर, उर्लियो तिमीलाई देखेर। पतै भएन,
पतै भएन, कुरामा थाहै भएन, पतै भएन, कुरामा थाहै भएन। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको, हाय मायाका कुराले रातै काटेको।
विदेशमा पढ्नलाई गएको रे, नेपालमा बे गर्न आएको रे, मामाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो, छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ। छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ।
गन्जगी कहाँ हुन्छ भने झैँ जिन्दगी सालाला, गन्जगी कहाँ हुन्छ भने झैँ जिन्दगी सालाला।
ल है।
विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ। गन्दागी कहाँ हुन्छ भने चाहिँ जिन्दगी सालाला, गन्दागी कहाँ हुन्छ भने चाहिँ जिन्दगी सालाला। Thank you so much सम्पूर्णलाई happy Tihar once again.
Happy Tihar र धन्यवाद पनि यो मिठो रमाइलो प्रस्तुतिका लागि अनिता चलाउनेजीलाई। र अब हामी यो देउसी भैलोको अन्तिम अन्तिमतिर पुगेका छौँ। अब बिस्तारै हाम्रो नेपाल प्रेसका आधिकारिक व्यक्तित्वहरू, यो घरका घरमुलीहरू आफ्नो कुर्सीबाट बिस्तारै बिस्तारै उठ्दै हुनुहुन्छ। सायद भाग्न होइन, सायद उहाँहरू हामीलाई दिने दक्षिणाको तयारी गर्दै हुनुहुन्छ। र अब स्टेजमा नेपाल प्रेसलाई अझै खुसी बनाउनको लागि म निम्ताउँदैछु गायिका, मोडल, प्रतिभाशाली कलाकार। उहाँसँग मैले पनि धेरै गीत गाएको छु। उहाँको स्वर राम्रो छ, नृत्य राम्रो छ, अझै राम्रो रूप भन्छन् बजारमा। अब यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। उहाँ हुनुहुन्छ Sirju Adhikari.
Thank you so much दाई। नमस्ते सबैजनालाई, शुभ सन्ध्या। रात परिसक्यो, साँच्चीकै अहिले देउसी भैलो खेल्ने एउटा माहौल पनि छ। आज नेपाल प्रेस तिहार विशेष कार्यक्रममा मलाई निम्तो दिनुहुने नेपाल प्रेसलाई विशेष धन्यवाद दिन चाहन्छु। केशवजीलाई पनि सम्झिन चाहन्छु। मलाई निम्तो दिनुभयो, अग्रज व्यक्तित्वहरूसँग म आएर प्रस्तुति दिने एउटा मौका पाएँ। Thank you so much, thank you all of you. मिडियाबाट हुनुहुन्छ सबैजनालाई सम्झिन चाहन्छु। आदरणीय बद्री पङ्गेनी दाई लगायत सम्पूर्णलाई, शिला आले दिज्यू, राजा राजेन्द्र दाई हुनुहुन्छ मसँग, मेरो समकालीन साथीहरूलाई पनि सम्झिन चाहन्छु। अब रमाइलो गर्नुपर्छ है त, यता पनि हुनुहुन्छ, ओके छ त? चोखो माया तिमीलाई नै गर्छु म त, ओके छ त? तिमीसँगै जिउँछु अनि मर्छु म त, ओके छ त? सँगै बाँचौला सँगै मरौला, सँगै सँगै नाचौला रमाइलो गरौला। हुन्छ? Are you ready guys? ल है त, अगाडि हुनुहुन्छ, ढाका टोपी लाउनु भएको छ, सबैलाई अगाडि निम्ताउन चाहन्छु पहिला, अनि बल्ल म सुरु गर्छु नि। र सम्पूर्ण हाम्रो नेपाल प्रेसको सरहरू, अग्रज व्यक्तित्वहरूलाई पनि म अगाडि नाच्नको लागि अनुरोध गर्न चाहे। संजोगले भेट भयो हाम्रो, हाँसी मजा गरौँ न रेलीमै। आदरणीय कृष्ण रेउले नाच्न घुमेर फेरि फेरि फर्किएर आउँदैन उमेर रेली पाइलो। आहा, thank you so much. Once again happy Tihar भन्न चाहन्छु। Thank you सबैजनालाई नाचेर साथ दिनुभयो, thank you.
धन्यवाद छ। नाचियो, गीत गाइयो, नृत्य पनि हेरियो, अझै पनि हाम्रो दक्षिणा आउने छाँटकाट देखिएको छैन। मलाई लाग्छ अझै अझै एकछिन गाउनुपर्छ होला। यो मै पार्दाखेरि त्यो नौरी निस्कन अलिक टाइम लाग्छ, तर जति टाइम लाग्यो त्यति राम्रो नौरी निस्कन्छ भन्छ नि, त्यस्तै त्यस्तै घिउ निस्किन्छ होला। अब यहाँहरूलाई नाच पनि देखायौँ, गीत पनि सुनायौँ, हामी आफै पनि नाचियो, अलिकति थाकियो। अब पालो आएको छ हाँस्ने। एउटा प्रगतिशील विचार भएका कलाकार, राजनीतिक चेतना भएका कलाकार, उहाँ परिचयले हास्य कलाकार हो, तर उहाँ एउटा युवा नेता पनि हो। उहाँ परिचयले हास्य कलाकार हो, उहाँ एउटा राम्रो गायक पनि हो, सङ्गीतकार पनि हो, र एउटा यो देशको अत्यन्तै आशालाग्दो नागरिक पनि हो। म आमन्त्रण गर्दैछु लोकप्रिय हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेललाई।
बद्री दाइले धन्न बेला बेला कोट किनिदिनुहुन्छ।
पाइन्ट किनिदिनुहुन्छ, लेङ्गाहरू किनिदिनुहुन्छ र मोडलहरूलाई दिनुहुन्छ। जिस्क्याएपछि भेटिन्छ कि दाइ? आफू परेको घानमा अर्कालाई पनि हालिदिनुहुन्छ। तारिफ गरेको हो कि गाली गरेको हो छुट्याउन सकिँदैन। रमेश परसाईलाई यहाँ पनि छ है तेरो शिकार भनेर बताइदिनुहुन्छ। ठिकै छ। अब नेपाल प्रेस लोगो बडो गजब छ, एन भित्र कलम छ, अनि यहाँ फेरि सबै जस्तो समावेशी खालको छ क्या नामको हिसाबले हेर्दाखेरि पनि। प्रधान सम्पादक मातृका, मान्छे केटो भए पनि नाम केटो जस्तो लाग्दैन नि। एक ठाउँमा प्रोग्राममा गएको होइन, मान्छे के भन्छ, टिका दिदी कहिले आउनुहुन्छ होला? को टिका दिदी? टिका भण्डारी क्या, टिका भण्डारी दाइ रहेछ क्या। त्यस्तै यहाँ पनि पहिले त म त बिन्दु म्याडम भनिरहेको थिएँ, सबै बिन्दु सर भन्छन्। यतिभरिमा बिन्दु सर चाहिँ को हुनुहुन्छ? ए उहाँ नै हो। ए सर ल नमस्कार सर, कन्फर्मै हो। अब अध्यक्ष केटी हुँदैन भन्ने त लेखा छैन नि दाइ, तर बिन्दु त केटी हुन्छ नि त। पुरा दोहोरी चलिरहेको छ त्यति। अनि अब यहाँ आज जे होस् नेपाल प्रेस भनेपछि विमल नेपाल हुनुहुँदो रहेछ, उहाँकै थरबाट यो नाम राखेको रहेछ। यो जुन मिडिया छ यो सम्पादक जस्तै चिरञ्जीवी रहोस्, यो दसैँको उपलक्ष्यमा शुभकामना सबै। हजुर यो के हो त? यो तिहार हो? यो माइक त कुकुर होइन त, स्ट्यान्डमा किन माला लगाइदिएको? कुकुर तिहारको दिनमा स्ट्यान्डमा माला लगाइदिरहेछ क्या दाइ, दुइटै एकै दिन छ दाइ। बिचरा बद्री दाइ माला लाउनु कि फाल्नु भइराख्नु भएको छ। साउन्ड सिस्टम बडो मिठो लागेको छ, अन्तिमसम्म यस्तै राम्रो भइदियोस्। जिन्दगीमा फर्स्ट टाइम नेपाल प्रेसको प्रोग्राममा आएको म, पोहोर आएको थिइनँ नि, परार पनि आएको थिइनँ, यो खोलेकै थिएनौँ। यस्तो मजाको ठाउँमा रहेछ यो होइन, यसो हेर्दाखेरि पनि यहाँ चाहिँ अलिअलि मिल्दोजुल्दो हुँदो रहेछ क्या बद्री दाइ देउसी भट्याउँदा पनि नि। यो घर कत्रो दरबार जत्रो, यो आँगन कत्रो टुँडीखेल जत्रो, यहाँ चाहिँ बरु ठिक ठिकै छ, कुपोषण लागेको टुँडीखेल जत्रो चाहिँ छ यो। नत्र अरू ठाउँमा हेर्नुपर्छ कि काठमाडौँमा मान्छे देउसी भट्याइरहेको हुन्छ क्या, 2.5 आना जग्गामा घर बनाएर बाहिर देउसी खेलिरहेको छ, यो आँगन कत्रो देउसी रे टुँडीखेल जत्रो देउसी, बिचरा टुँडीखेल रोइरहेको छ क्या, टुँडीखेल जत्रो भन्छ यत्रो छ होइन। यो भनेको आम देउसी खेल्नेको कुरा भयो। आज यो नेपाल प्रेसको यो कार्यक्रम छ, पहिलोचोटि म नेपाल प्रेसको कार्यक्रममा आएको छु र पहिलो पटक म चिट चोरेर प्रोग्राम गर्दैछु। अहिलेसम्म इतिहासमा कहिल्यै लेखेर प्रोग्राम गरे, हेरेर प्रोग्राम गरेको थिइनँ। आज म हेरेरै प्रोग्राम गर्छु, कसका बाउले निकाल्दो रहेछ हेरौँ न। भनेको छु, एमए को एक्जाममा समेत चिट चोर्न सकेको मान्छे हो म, होइन? यहाँ खोज्ने कोही छैन, किन चोर्दिनँ भनेर आज चाहिँ चोर्ने नै विचारमा छु। नराम्रो नमानिदिनु होला। पञ्चहरू पनि मैले बनाउँदाखेरि पत्रकारिताको जगतमा रहेका मान्छेहरू विद्वानै छन् भन्ने बुझेर बनाएको छु। नबुझेर नहाँस्न पाउनुहुन्न, नहाँसेर आफ्नो बेइज्जत गर्न पाउनुहुन्न। मतलब पञ्चमा तपाईँ हाँस्नु भएन भने बुझ्नु भएन भन्ने लाग्छ। त्यसले गर्दाखेरि सकेसम्म रमाइलै गरौँ भन्ने छ। अब यो आम देउसी, बद्री पङ्गेनी, शिला आले, राजा राजेन्द्र साले हरूको आम देउसी होइन, म अब यहाँ प्रस्तुत गर्दैछु एउटा विशिष्ट देउसी, राष्ट्रिय देउसी। नेपालका नेताहरूले देउसी खेले भने कस्तो हुन्छ होला। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव नेपाल उहाँ पनि पूर्व प्रधानमन्त्री, बाबुराम भट्टराई, चित्रबहादुर केसी, राजेन्द्र महतो लगायतको नेताहरू देउसी खेल्न जानुभएछ। देउसी खेल्न ठ्याक्क देउसी खेल्ने घरमा पुग्नुभयो। घरमा पुग्ने बित्तिकै लफडा सुरु भयो, कसले भट्ट्याउने। सबभन्दा पहिले कमरेड प्रचण्ड जान अगाडि बढिहाल्नुभयो। म निश्चित रूपमा भर्खर भर्खरै जिप लाइनमा हानेको मान्छे हुँ, त्यसले गर्दा भट्ट्याउने मैले नै हो। शेरबहादुर देउवा किन पछि हट्नु? त्यो जिप लाइन
भरदेव जिप लाइनका कुरा छोडिदिनुहोस्, म त डोरी नराखिकन बन्जी जम्प हान्ने सुरुमा छु। अब के कुरा गरा, त्यस्ता जिप लाइन छोडिदिनुहोस्।
भनेको उताबाट केपी ओली आउनुभयो फेरि। यस्ता सानातिना कुरामा ध्यान नदिनुहोस्, म त सिधा चन्द्रमाबाट हाम फालेर पृथ्वीमा ल्यान्ड गर्ने विचार गर्दैछु। बरु गिनिज बुकमा कसरी नाम लेखाउने हो त्यसको तयारी गर्नुहोस्। शेरबहादुर देउवा कहाँ छोड्नु
भयो? ए बाबा, 165 जनाले तपाईँले भट्याउनुहोस् भनेपछि मैले भट्याउनु पर्छ नि, के कुरा गरा।
उताबाट बाबुराम भट्टराईले सही थपिदिनु भयो, हो उहाँले नै भट्ट्याउनु पर्छ, भट्ट्याउनुहोस्। शेरबहादुर देउवा थाल्नु,
ए भरभर भाइ हो,
देउसीले आएन, केपी ओली रिसाउनु भयो, रोक्नुहोस्, यहाँ कोही भट्ट्याउने र भट्ट्याउनेको भाइ छैन, यहाँ सबै एउटै लेभलको मान्छे छ, लेभल हेरेर भट्ट्याउनुहोस् भनेपछि शेरबहादुर देउवा भट्ट्याउन थाल्नुभयो।
भरभर साथी हो,
देउसीरे भन्नुपर्छ है यस्तो ठाउँमा चाहिँ, जहाँ मैले भट्ट्याए जस्तो लाग्छ देउसीरे भनिहाल्ने, होइन रहेछ भने पनि देउसीरे भन्दा केही बिग्रिँदैन।
भला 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 भाइ हो, राम्ररी भन,
सबभन्दा नराम्रो गरी भन्ने तपाईँ नै हो, तपाईँले नै राम्ररी भनेको सुनेर म हाँसो रोक्न सकिनँ भनेर बाबुराम भट्टराई प्याच्च बोल्नु भएछ। शेरबहादुर देउवा दाईको रिस कडा,
भलाई चुप लाग्नुहोस्, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ।
जङ्गी हाल्नुभयो होइन, जङ्गिन थाल्दै हुनुहुन्छ, छेउमा उतापट्टि बच्चाहरू देउसी खेलिरहेका रहेछन्। झिलिमिली रातमा साथीभाइ साथमा रेड लेभल फुटाउँदै मिलिजुली आए नेताहरू चाहिँ जनतालाई कुटाउँदै, ए नेताको बानी, ए मिलेर खाने, ए केराको थम्मा, ए वाइट बडी ग्वाम्म भनेपछि केपी ओली के भन्नुहुन्छ? होइन, कम्फर्टेबल साथीहरू हो, सधैँभरि छिमेकतिर आँखा तन्काएर हुँदैन, आफ्नो काममा ध्यान दिनुहोस्। हामी पनि देउसी खेल्न आएको हो नि, उता हेरेर हुन्छ, रमाइलो हामीले गर्ने हो नि भन्न थाल्नु भएछ। त्यसपछि के भयो म अब यहाँ हेर्छु, कसले रोक्दो रहेछ हेरौँ न। अब भट्ट्याउनु पर्छ, देउवाजी फेरि अगाडि बढ्नुहोस्, भट्ट्याउनुहोस् त, धर यो मेरो साथी कत्रो धरहरा जत्रो, यो खालको भट्ट्याउनुहोस्, छुट्नु हुँदैन धरहरा। शेरबहादुर देउवा फेरि भट्ट्याउन थाल्नुभयो।
भलाई मेरो साथी कत्रो, कतिचोटि सम्झाउनु, आफ्नो मानु खाएर कतिचोटि सम्झाउने, मेरो साथी कत्रो, भलाई धरहरा जत्रो।
अब रानी पोखरी पनि भन्नुहोस्।
भलाई रानी पोखरी कहाँ छ, कहाँ आउँछ देउसीमा?
त्यही छ त रत्नपार्कको बासतिर पानी टम्म भरिएको छ, देख्नुहुन्न? भन्नुहोस् न।
भलाई ए बाबा, देउसीमा रानी पोखरी कहाँ हाल्ने क्या, यो घरको आमैको मुख कत्रो, रानी पोखरी जत्रो भन्ने। भलाई आउने ठाउँमा हुन्छ नि यार, मिल्ने ठाउँको कुरा गर्नुपर्छ नि, मिल्दैन।
मिल्दैन भने भट्ट्याउने चेन्ज, भट्ट्याउने चेन्ज होइन भने यो देउसी नै ढिसमिस गरिदिन्छु, ढिसमिस गरिदिन्छु भनेपछि प्रचण्ड कमरेड फेरि अगाडि बढ्नुभयो। म निश्चित रूपमा अब म भट्ट्याउँछु। होइन, बोकाले दाइ हुने भए गोरु चाहिन्थ्यो। म हेपेर चाहिँ नबोल्नुहोस् तपाईँ, हेपेर बोल्ने बानीले तपाईँले धेरैचोटि बिगारिसक्नु भएको छ कि तपाईँले यो कुरा चाहिँ अलिकति ख्याल गर्नुहोस्। बढ्ता बढ्ता बोल्ने हेप्ने भन्ने कुरा चाहिँ तपाईँले नगर्नुहोस्, नगरेकै राम्रो। त्यसपछि के भयो भन्ने कुरा हेर्छु म, हेर्छु है कमरेडहरू, यसमा टेन्सन लिने कुरा छैन। इतिहासमा हामी भाटे कारबाही नै गरेर आएका हौँ, त्यसले गर्दा भट्ट्याउने अधिकार मेरै छ कि कसो देउवाजी भनेको देउवा बोल्नुहुन्न।
उताबाट चित्रबहादुर केसीले जवाफ दिनुभयो, देउवाले पनि दिँदैनन्, आश नगर्नुहोस् क्या। कुरा जस्तो कुरा गर्दा चित्त फाट्ने, नाच जस्तो नाच्दाखेरि जाँगे फाट्ने भन्छ नि। उल्फाधनमा फुपूको श्राद्ध खाइरहेका छन् देउवा, तिनले पनि छोड्दैनन्, 3 पेग हानेर ग्याम्बे हान्ने सुरमा छन् ओली, तिनले पनि दिँदैनन्। अब बुझ्नुपर्ने चाहिँ कुरा के हो भने भाटे कारवाही गरेका थिए भन्ने चाहिँ सम्झिने पानी छम्किने। साउनमा गोरु बगाएको खरेले चैता कमिला पनि बगाउन सक्दैन भन्ने बुझ्नु पर्यो क्या। त्यही बेलामा उतापट्टि फेरि देउसी खेल्दै रहेछन् अर्का झोली। तिनीहरूले बुझे यतापट्टि नेता छन् भनेपछि उनीहरूले पनि ठुल्ठुलो स्वरमा गाउन थाले, हरियो डलरले किनेको पार्टी फुटाउँदै हिँडेको, हे औँसीको बारो लाजको पसारो भैलो, दिन्छौ भने विकास देऊ, नदिने भए निकास देऊ, हे बुढा नेता न यता न त्यता भइगो। यति सुनेपछि बाबुराम भट्टराईज्यू भन्नुहुन्छ, होइन गाली नै जाब त टिकटक र ट्विटरमा खाइएकै छ नि, यहाँ आएर थपेर किन खानु पर्यो, म त यसै पनि अगाइसके मान्छे हो भनेको रामचन्द्र पौडेलज्यू भन्न थाल्नुभएछ,
अब चाहिँ नि म भट्याउँछु, अब म भट्याउँछु है साथी हो
भनेको शेरबहादुर
तपाईँ बढ्ता बोल्दो रहेछ, चुप लाग्नुहोस्। चाहिने पार्टीमा योगदान पनि हुन्छ, इच्छा पनि हुन्छ, नसोध्ने आफू मात्रै मनोमानी गर्ने कुरा यो तरिकाले हुँदैन। यस्ता कुरालाई मात्रै गरेर एकल काँटे हुनु भएन।
भनेको शेरबहादुर देउवा फेरि बिच्किनु भयो,
भला ए रामचन्द्रजी, अब यो कुरामा के सुन्ने भनेको रामचन्द्रजी, भला पौडेलजी, हो रामचन्द्र पौडेलजी, हो रामचन्द्र।
सब स्तब्ध भयो। रामचन्द्र पौडेल दादा रिस उठ्यो
अब चाहिँ नि आफ्नो घरमा पनि भट्याउन नदिने, अर्काका घरमा पनि भट्याउन नदिने। चाहिने जुन घरमा घरबेटी उठ्दैनन् भन्ने कन्फर्म छ त्यो ठाउँमा चाहिँ 17 घन्टा भट्याउन लाउने, घाँटी सुकाउने, यस्ताको सङ्गतले गरेर उँभो लागिँदैन, म चाहिँ हिँडेँ
भनेर उहाँ हिँड्नु भएछ। बाबुराम भट्टराई के भन्नुहुन्छ, म चाहिँ भट्ट्याउने रहर गर्दिनँ साथी हो, म आफू भट्ट्याउँदिनँ, भट्ट्याउनेहरूलाई उचालेर लडाउन पाएँ भने सन्तुष्ट हुन्छु, पहिले आफै भट्ट्याउनु पर्यो भनेर एउटा आँखो छोपेर भट्ट्याएको, पछि कति दक्षिणा आएछ भनेर झोली खोलेर हेर्दा गोर्खामा 1 रुपियाँ आएछ, अरू त पैसा सैसा चोट, अरू त सुक्क मरु झ्या भएपछि त्यसपछि म भट्ट्याउन छोडेँ भनेको शेरबहादुर दाई के सुन्नुभयो कुन्नी
रिसाउनु हो। तपाईँ पनि बढ्ता हुनुभयो बाबुराम,
म कहाँ बढ्ता भएको छु,
भर तपाईँको पार्टी के हो?
पार्टीको नाम त बिर्सेँ, बरु पिएचडीको थेसिस चाहिँ सम्झिरहेको छु। प्रचण्ड कमरेडले मेसो पाउनुभयो भने निश्चित रूपमा भन्सारको कर्मचारी सरुवा भए भन्दा बढ्ता सरुवा भएपछि यस्तै हुन्छ भनेको बाबुराम दाई पनि बिच्किनु भयो। यस्ताहरूसँग देउसी खेल्नुभन्दा त घरमा गएर कुकुरसँगै खेल्छु ब्रुनो भन्दै बुढा हिँड्थे। बाबु दाईको कुकुरको नाम चाहिँ ब्रुनो हो क्या। हिँड्दै बुढा हिँड्दाखेरि उतापट्टि फेरि चर्को स्वरमा देउसी खेलिरहेको छ मान्छे। ए साइकलको घन्टी, कस्तो बिर्सिया क्या तपाईँ, जब देउसुरे भन्न त बिर्सिनुहुन्छ, मैले स्क्रिप्ट बिर्सिनु कुन ठुलो कुरा हो। ए साइकलको घन्टी, ए छिटो उठ्नुहोस् आन्टी, ए करेलाको बोक्रो, ए सुको मेरो घोक्रो, ए घोडा बान्ने तबेला, ए हामीलाई भयो अबेला, ए आर्मीको बुट, ए छिटो छिटो उठ। जति भने पनि उठ्दैनन्। त्यसपछि फेरि भट्याउने जङ्ग्यो, ए यो घरकी आन्टी, ए कति चाँडो सुती छिन्, ए चार कुने डसनामा, ए तुरुक्कै मुती छिन्। सब मिलेर लखेट्नु पर्यो भनेको त्यहाँ त दुर्गेश थापा रहेछ, दुर्गेश थापा रहेछ, सबै तन्केर हेरिरहेका छन्।
सबै उता ध्यान दिएपछि यता त ध्यानै भएन भनेर केपी ओली फेरि यता आउनुभएको छ। हेलो कम्फर्टेबल साथीहरू, कम्फर्टेबल साथीहरू, आफ्नोमा ध्यान दिउँ, आफ्नोमा, आफ्नो बारी बाँझै छ, काकाको खेतमा 100 मुरी धान फल्यो भनेर हुँदैन, त्यसमा खुसी हुने कुरै छैन। यता सुरु गरौँ, यता यता अगाडि लागौँ त। ल अब चाहिँ म भट्याउँछु, साथीहरू देउसिरे भनौँ है। ए छानामाथि घिरौला, कतिन्जेल मिल्छ हेरौला, ए हाँसको छोइला, ए मेरो साथी गयो पहिला भनेको माधव नेपाल फायर। हामीलाई भट्याउन पनि नदिने, हाम्रो इच्छा के छ भनेर पनि नसोध्ने, आरामसँग देउसिरे भनिरहेको बेलामा घोचेर भन्ने, मर्ममा प्रहार गर्ने, हाम्रो अपमान भयो, हामी यहाँ बस्दैनौँ, हामी यहाँ बस्दैनौँ, हामी गयौँ भनेर हिँडेको कमरेड प्रचण्ड भन्नुहुन्छ। म निश्चित रूपमा कमरेड कता कता, कमरेड कता भनेको चोकतिर कमरेड, चोकतिर चोकतिर कमरेड, चोकतिर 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 भन्दै माधव नेपाल कमरेड पनि हिँडिदिनु भएछ। हिँडिदिनु भयो। हिँडेपछि केपी ओलीको के भन्नुहुँदो रहेछ, होइन चोइटिनेहरूलाई ध्यान दिनु हुँदैन, यता ध्यान दिउ साथीहरू, यता ध्यान दिउ। ल फेरि है देउसी अगाडि बढौँ, म भट्याउँछु, देउसीरे भन्नुहोस्। रातो माटो भत्केको बाटो, प्रचण्ड कमरेड रिसाउनु भयो। म निश्चित रूपमा भत्केको बाटो भनेर घरबेटी तान्ने काम नगर्नुहोस्, भत्केको बाटो भन्दै घरबेटी नबिच्क्याउँ कमरेड, दक्षिणा माया मार्नु पर्यो भने बडो गाह्रो हुन्छ। त्यो कुरामा चाहिँ राम्रोसँग ध्यान दिउँ कमरेड, बरु म आफै भट्याउँछु, अब तपाईँहरूले देउसिरे भन्नुपर्छ। कमरेड प्रचण्ड भट्याउन थाल्नुभयो, हस पनि आइरहेछ कि। कमरेड प्रचण्ड भट्याइराख्नु भएको छ। म निश्चित रूपमा आखुम पाखुम, मने कमिसन चाखुम, ए चिप्लो बाटो, ए चिप्लो साथी, मने चिप्लो माइक, मने चिप्लो जिब्रो, मने चिप्लो मिडिया, मने चिप्लो पत्रकार, मने चिप्लो माइक, मने चिप्लो अदालत, मने चिप्लो बार, मने चिप्लो धमला भनेको उताबाट आएछ। आजको दिनमा हामी प्रत्यक्ष प्रसारणमा छौँ, जनता प्रसारणमा छौँ, हेर्नुहोस् है हेर्नुहोस्, देउसीको अवस्था यस्तो छ भन्ने आवाज आयो। ल त्यो धमला आइपुग्यो भनेर नेताहरू तर्सिन थालिसकेको, एउटा टिकटकै टिकटक बनाउँदै आइरहेको रहेछ राजा राजेन्द्र भन्ने, त्यसलाई ठेक्कै परेको, फेरि त्यही पो आएको रहेछ मुर्दार। आत्तिरहेको थियो, त्यो आत्ति सक्दा नसक्दा आइपुगेछ फेरि सिस्नु पानीको देउसी। उता पल्लो घरमा सिस्नु पानीको देउसी खेलिरहेको छ। सिस्नु पानी देउसीले खेल्दा के भन्छ? एउटै सांसद दुई दुई पल्ट भङ्ग गरे झोकमा। तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ भने सक्नुहुन्छ, सक्नुहुन्न भने हात उठाउनुहोस्। एउटै सक्छु भनेर कि सक्दिनँ भनेर हो त? ए ओके। एउटै सांसद दुई दुई पल्ट भङ्ग गरे झोकमा, एउटै सांसद दुई दुई पल्ट भङ्ग गरे झोकमा, त्यसलाई पनि लेखिदिउँ कमरेड गिनिज बुकमा। दोस्रोलाई चाहिँ नदोहोऱ्याउनुहोस् क्या, पहिलो दोहोऱ्याउनुहोस् न, त्यतिन्जेलमा म यहाँ हेरिसक्छु। कम्युनिस्टको दुई तिहाई 3 वर्षमै तुहेको, हेर्दा हेर्दै अदालत समेत कुहेको, हेर्दा हेर्दै अदालत समेत कुहेको, जग हाल्ने जगदम्बा धलान गर्ने प्युठानले। यो सिमेन्ट हो है, यो सिमेन्ट हो। फेरि फेरि दोहोऱ्याएर भन्छु, फेरि दोहोऱ्याउनु पर्छ है त। जग हाल्ने जगदम्बा ढलान गर्ने प्युठानले, खैला बैला मचाइदिए दुईटा जेठानले, खैला बैला मचाइदिए दुईटा जेठानले, न्यायमूर्ति जबरा चल्दैनन् रे विधिले, हात तानेरै मन्त्री खाइदिन झाँक्री दिदीले, हात तानेरै मन्त्री खाइदिन झाँक्री दिदीले, बार हो कि वार हो कन्फ्युज भा छ खैराते, बार हो कि वार हो कन्फ्युज भा छ खैराते, ल क्याम्पसकै छेउमा सिकाउ कम्पु कराते। बल्ल सिक्नुभयो नि त। कस्तो अप्ठ्यारो नाम छ क्या उहाँको, सम्मान गर्न पनि पाइँदैन नाम हो कि होइन दिदी भन्नु त। जस्तो हामीले हुन्छ नि कविताजी, एन्जिलाजी होइन, मातृकाजी, बिन्दुजी, विमलजी, बद्रीजी, यामु, कि थरसहित हाल्नुपर्छ क्या, यामु शर्माजी। कस्तो अप्ठ्यारो छ क्या। अनि उतापट्टि देउसी खेल्दै थिए सिस्नुपानीका देउसीरेहरू, त्यही बेलामा नेताहरूको देउसीमा आइपुगे पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह। आइपुगेपछि कमरेड प्रचण्ड अगाडि बढेर भन्नुहुन्छ, म निश्चित रूपमा तपाईँ भट्ट्याउन आउनुभएको कि देउसीरे भन्न आउनुभयो भनेपछि उहाँ भन्नुहुन्छ, अप्ठ्यारा नेताजीहरू, हामी भट्याउनु पनि आएको होइन, देउसीरे भन्नु पनि आएको होइन, काम नपाएर पनि आएको होइन। हामी अहिले बोल्दैनौँ, बोल्नु नै पर्दा देउसीरे होइन देउश्री पेज भन्नु सक्छौँ। त्यो अवस्था नआओस्, तपाईँहरूको देउसी सफल रहोस्, जय नेपाल भन्नुभएछ। भन्दै नेताजीहरूलाई देउसी राम्रोसँग खेल्दिनको लागि अनुरोध छ। भट्ट्याउनेहरू धेरै फेर्न पनि नपरोस्, धेरै नफेर्नु होला। भट्ट्याउने कसले भट्ट्याउने भन्ने लडाइँले फेरि देउसीरेबाट देउश्री पेचमा देश नजाओस् भनेर नेताजीहरूलाई पनि खबरदारी हामी गरौँ। यसको अर्थ उहाँहरूलाई अलि सचेत रहनुहोस्, खतरा चारैतिर रहन्छ। हरेक पटक क्रान्तिको अन्त्य हुँदा प्रतिक्रान्तिको तयारी सुरु हुन्छ। यो कुरा चाहिँ देशमा चलाउनेहरूले बुझ्न सकुन् भन्ने अनुरोध पनि छ। र सम्पूर्ण कलाकारज्यूहरू, अब यसलाई थन्क्याएपछि सिद्ध्यायो भन्ने थाहा हुन्छ नि त, यो नानीदेखि लागेको बानी, कलेज पढ्दा 10 वर्षसम्म ढाडमा कापी च्यापेर हिँड्यो, त्योभन्दा पहिले त झोला हुँदैन थियो, किताब यसरी 10वटा यहाँ बोकिन्थ्यो, तै पनि थेगिन्थ्यो। आज जे होस् शिला दिदी हुनुहुन्छ, दिदी नमस्ते। तपाईँले हाँसेरै मात्रै म सकेको नि यहाँ, नत्र त नि हेर्नुहोस् कि अल्छीको सङ्गतमा त गाह्रो हुन्थ्यो त। शिला दिदी हामी हङकङमा गएको होइन प्रोग्राम गरेर, अनि त्यसपछि लगत्तै मेरो चाहिँ कतार जानुपर्ने थियो। अनि बद्री दाईहरू शिला दिदीहरू चाहिँ त्यहीँ हङकङमै बस्नुभयो, म चाहिँ चाँडै फर्किनु पर्ने भयो। शिला दिदी के भन्नुहुन्छ, भाइ तपाईँ गएपछि म अब कसरी हाँस्नु अरे। मैले भने दिदी कुकुर हेर्नुहोस्, त्यसको पुच्छर बाङ्गो रहेछ भने पनि तपाईँलाई हाँस उठ्छ, सिधा रहेछ भने हाँस उठ्छ। हाम्रो दिदी चाहिँ यस्तो रमाइलो दिदी हुनुहुन्छ। आज शिला दिदी हुनुभएकै कारणले म बचेँ, मलाई खुसी लागेको छ। भन्दै यहाँहरू सबैको अब देउसी नाच्नुपर्छ, भट्ट्याउनुपर्छ, देउसीरे भन्नुपर्छ। सबैजनालाई धन्यवाद छ, नमस्कार छ, जय नेपाल।
धन्यवाद छ पानी पोखरेल भाइ, कि दुध पोखरेल, कुन पानी पानी पोखरेल है, पानी पोखरेल भाइ, तपाईँलाई जनजातिहरूले त बचाएको छन् नि। आज शिला आले मगर जनजातिको छोरीले बचाउनु भयो, अस्ति झापामा राईको छोरीले बचायो। ओके, अब रमाइलो गरौँ। अब चाहिँ हामी सबै कलाकारहरू हामी एकछिन रमाइलो गर्छौँ, देउसी भैलो। अनि हजुर होइन, तपाईँ आत्तिनु भएको छ, त्यस्तो धेरै दिनु पर्दैन है प्लिज, हामीले चाहिँ रमाइलो मात्रै गरिरहेका छौँ, नआत्तिनुहोस्, त्यो चेक सेक काट्नु पर्दैन। शिला आऊ नानी, हाँसेर मात्रै त तिम्रो रातै बिताउँछौ नि। एन्जिला बहिनी दोहोरी गाउनुपर्छ, आऊ आऊ सबैजना, सबैले दाई भन्छन्, कस्तो खुसी लाग्छ। आऊ
मैले त भाइ हो।
खास म सबैको भाइ हो नि, अब माया रेस्पेक्ट गरेर दाई भने भनेर सहेको मात्रै हो, उमेरले त सबै म भाइ नै हो सबैको। ल छिटो छिटो भाइ राजेन्द्र, ए भाइ त्यति बोलेर मात्रै पाक्छ 50,000, आउनुहोस् न, कस्तो हो, आउनुहोस्। यो मान्छेले बिगारेर घाटा हुने भयो, झापालीहरूले खालि बिगार्ने मात्रै काम गर्ने। सर रातो पछ्यौरी लेडिजपट्टि गयो हुन्छ। नानी आऊ, सबैजना आऊ, सबैजना आऊ भाइहरू। ल ओ हो कविता पनि, ल कविता र म अहिले सँगसँगै एउटा जिम्नास्टिक हानियो सँगै, सक्छ मसँग? ल
है लारे है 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 है।
हे तिहार आयो खुसी छ मेरो मन, ए माग्नै मात्रै जानेका चेली छन् तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। खुसी छ मेरो मन माग्नै मात्रै जानेका चेली छन् तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। हे मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे लौ न सिर्जु अध्यक्ष तान्दिनु, अहिले नाच्नु एकछिनमा दान्दिनु, तिम्रो साथमा तातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। अध्यक्ष तान्दिनु, अहिले नाच्नु एकछिनमा दान्दिनु, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे पिर्न घर जाँदैनन् ढाँटेर, आइसक्या छन् लाखको चेक काटेर, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। जाँदैनन् ढाँटेर आइसक्या छन् लाखो चेक काटेर, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे को जानी हो अगाडि लिन, तछाड मछाड हुँदैछ दान्दिन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। जानी हो लिन, तछाड मछाड हुँदैछ दान्दिन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी, तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। हानेको।
हे दिन्छन् दान तिमीले नै गन्ने रे, एन्जिलालाई बुहारी भन्ने रे, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। तिमीले नै गन्ने रे, एन्जिलालाई बुहारी भन्ने रे, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे उमेर कै छ पिराथी साट्ने छ, पाएसम्म आफैले आँट्ने छ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। माया जल साट्ने छ, पाएसम्म आफैले आँट्ने छ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे लोभी हुन्छ पुरुषको मन त, तिमीलाई आँटे के गर्छौ भन त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। पुरुषको मन त तिमीलाई आँटे के गर्छौ भन त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे नजर यतै पक्कै नि ढाड्दैन, दिदी भन्छ मलाई त आँट्दैन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई दिदी भन्छ त आँट्दैन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै
ल तिम्रो कुरो छोडिदिउँ। हे सिर्जुलाई नै मन पार्ने धेरै छन्, मातृकाले हेरेको हेरेछन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको। मन पार्ने धेरै छ, मातृकाले हेरेको हेरेछ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको।
हे चलाइदेऊ न मायाको बाडी, ए मातृका आइदेऊ न अगाडि, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। मायाको बाडी ए मातृका आइदेऊ न अगाडि, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे तिमीलाई पाए अगाडि सर्छन्, अलि अलि लाज माने झैँ गर्छन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको। अगाडि सर्छन् अलि अलि लाज माने झैँ गर्छन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको।
हे केटी जस्तै लजालु पारा, मातृकाको हेराइ नै जन्म र, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। लजालु पारा मातृकाको हेराइ नै जन्म र, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको।
हे मनै मनमा बन्या छन् सहारा, डर मान्दैछन् सम्झेर महरा। तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको
कोही त माया गर्न जानेको।
बन्दैछन् सहारा, डराइरहेछन् सम्झेर महरा। तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी,
मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको। भन्दै अब हामी अन्तिम अन्तिमतिर आएका छौँ। अब अरू घरमा पनि जानुपर्ने हुन्छ। आहे भन भन भाइ हो, हे राम्ररी भन, हे नेपाल प्रेसको हे आँगनीमा, हे गाइयो नाच्यो ए करियरी हाँसियो, ए हजुरैको ए अनुमतिले, ए देउसिरे खेल्न ए आएको हामी, ए नाचेको हामी, ए गाएको हामी, ए अरू धेरै ए घरहरूमा ए देउसिरे खेल्न ए जानु छ हामी, ए यो घरैमा ए लक्ष्मीले ए बासै गरून्, ए दिन दुखीले ए आशै गरून्, ए नेपाल प्रेसलाई ए सरस्वतीले ए वरदानै दिउन्, ए गरिबको पक्षमा ए अन्यायको पक्षमा ए विकासको लक्ष्यमा ए उन्नतिको लक्ष्यमा ए नेपाल प्रेसका ए पत्रकारको ए कलम चलोस्, ए नियत बस, ए कसैलाई पनि ए खुइल्याउने काम ए गर्दैन गरोस्, ए निष्पक्ष पत्रकारिता ए के हो भन्ने ए नेपाल प्रेसले ए देखाइदियोस्, ए पार्टीको पछि ए नेताको पछि ए कहिले नलागोस्, ए कहिले नलागोस्।
हे राम्रो काममा रेलीमै अगाडि सरुन लक्ष्मीले यो घरमा बास गर।
ओहो ल है, ओहो ओहो ल है, ल है।
अगाडि सरुन यो घरमा लक्ष्मी रेलीमै अगाडि सरुन लक्ष्मीले यो घरमा बास गरून्। राम्रो काममा रेलीमै अगाडि सरुन लक्ष्मीले यो घरमा बास लक्ष्मीले यो घरमा बास गरून्।
आहै पत्रकारहरूलाई ए तलबै बढोस्, ए समय समयमै ए तलब मिलोस्, ए नेपाल प्रेसलाई ए विज्ञापन मिलोस्, ए उन्नति होस्, ए प्रगति होस्, ए सबै स्टाफको ए चित्त बुझाएर ए युगौँ युगसम्म ए नेपाल प्रेस अगाडि ए बढिरहोस्, ए सफलताको ए शिखरमा ए चढिरहोस्, ए गीत सङ्गीतको बारेमा ए मनोरञ्जनको बारेमा ए अलि कम भएको छ ए त्यतातिर ध्यान दियोस्, ए राजनीतिको मात्रै ए लेखेर हुन्न, ए नेतालाई मात्रै ए देखेर हुन्न, ए किसानका कुरा हे मजदुरका कुरा, हे गरिबका कुरा, हे निमुखाका कुरा, हे लेखिरहनु, हे सत्य र तथ्य, हे देखिरहनु, हे रिसै राग, हे हटाइ जानु, हे सारा नेपालीको, हे मनै भित्र, हे अटाइ जानु, हे अटाइ जानु।
हे आछन् सबै रेलीमै लाएर कोट मात्रै खै त चेक देख्या छु नोटमा। रेलीमै लाएर कोट मात्रै खै त चेक देख्या छु नोट मात्रै। आछ सबै रेलीमै लाएर कोट मात्रै खै त चेक देख्या छु नोट मात्रै, खै त चेक देख्या छु नोट मात्रै।
हे अन्त जान रेलीमै भइसक्यो बेर, माया दिए पैसामा नहेर। अन्त जान रेलीमै भइसक्यो बेर, माया दिए पैसामा नहेर। अन्त जान रेलीमै भइसक्यो बेर, माया दिए पैसामा नहेर। हे माया दिए पैसामा नहेर।
हे अर्को साल नि रेलीमै भैलीमा डाकुन यस्तै माया बाचुन्जेल पाइराखु। भैलोमा डाकुन यस्तै माया बाचुन्जेल पाइराखु। अर्को साल नि रेलीमै भैलोमा डाकुन यस्तै माया बाचुन्जेल पाइरा, आहा यस्तै माया बाचुन्जेल पाइराखु।
हे माया अनि रेलीमै आशीर्वाद लिउँला, तिमलाई साडी म आफै किनिदिउँला। माया अनि रेलीमै आशीर्वाद लिउँला, तिमीलाई साडी म आफै किनिदिउँला। माया अनि रेलीमै आशीर्वाद लिउँला, तिमीलाई साडी म आफै किनिदिउँला। तिमीलाई साडी म आफै किनिदिउँला।
हे सक्यो रोदी रेलीमै एकछिनमा हिँडिने मलाई साडी यिनलाई कुर्ता कसले हो किन्दिने। रेलीमै सबजना हिँडिने यिनलाई कुर्ता कसले हो किनिदिने। सक्ने क्षणमा रेलीमै सबजना हिँडिने यिनलाई कुर्ता कसले हो किनिदिने, आहा यिनलाई कुर्ता कसले हो किनिदिने। आजकल केही नि रेलीमै सस्तोमा आउँदैन, 500ले चप्पल नि आउँदैन। आजकल केही नि रेलीमै सस्तोमा आउँदैन, 500ले चप्पल नि आउँदैन, आहा 500ले चप्पल नि आउँदैन।
हे नेपाल प्रेसको रेलीमै गर्विलो, हे नेपाल प्रेसको रेलीमै गर्विलो नाउँमा हजारका नोट रहेनछन् यो ठाउँमा। नेपाल प्रेसको रेलीमै गर्विलो नाउँमा हजारको नोट रहेनछन् यो ठाउँमा। नेपाल प्रेसको रेलीमै गर्विलो नाउँमा हजारको नोट रहेनछन् यो ठाउँमा। हजारको नोट रहेनछ यो ठाउँमा।
हे भैलेनीलाई रेलीमै दिनलाई दान, कति पनि अप्ठ्यारो नमान। भैलेनीलाई रेलीमै दिनलाई दान, कति पनि अप्ठ्यारो नमान। भैलेनीलाई कति पनि अप्ठ्यारो नमान, कति पनि अप्ठ्यारो नमान।
हे हजुरलाई जे रेलीमै सोच्या थिएँ होइन छ, दाढी राम्रो मन राम्रो रहेनछ। हजुरलाई जे रेलीमै सोच्या थिएँ होइन छ, दाढी राम्रो मन राम्रो रहेनछ। हजुरले रेलीमै सोच्या थिएँ होइन छ, दाढी राम्रो मन राम्रो रहेनछ। ए दाढी राम्रो मन राम्रो रहेनछ।
हे त्यही दारी हो रेलीमै सबले मन पराएको, मुठै रहेछ झिक्नलाई डराएको।
दारीलाई रेलीमै सबले मन पराएको, मुठै रहेछ झिक्नलाई डराएको। त्यही दारीलाई रेलीमै सबले मन पराएको, मुठै रहेछ झिक्नलाई डराएको, मुठै रहेछ झिक्नलाई डराएको।
हे तानिरा छ रेलीमै सिर्जुको रूपले, खल्तीतिर हात हाले अनुपले।
सिर्जुको रूपले
खल्तीतिर हात हाले अनुपले,
तानिरा छ रेलीमै सिर्जुको रूपले,
खल्तीतिर हात हाले अनुपले, खल्तीतिर हात हाले अनुपले।
हे म त हेर्दै रेलीमै पर्या छु छक्क, हात बानेर बस्या छन् गमक्क। म त हेर रेलीमै हेरेरै छक्क, हात बानेर बस्या छन् गमक्क। म त हेर रेलीमै हेरेरै छक्क, हात बानेर बस्या छन् गमक्क, हात बानेर बस्या छन् गमक्क।
हे गर्छ गर्छ रेलीमै कलमको बलले, किन ट्वाल्ल हेर्दैछन् विमलले।
गर्छ रेलीमै कलमको बलले,
किन ट्वाल्ल
हेर्दैछन् विमलले। गर्छ रेलीमै कलमको बलले, किन ट्वाल्ल हेर्दैछन् विमलले, किन ट्वाल्ल हेर्दैछन् विमलले।
हे अन्तै जान रेलीमै भइसक्यो ढिला, खल्ती बाक्लो रहेनछ जाउँ शिला। अन्तै जान रेलीमै भइसक्यो ढिला, खल्ती बाक्लो रहेनछ जाउँ शिला। अन्तै जान रेलीमै भइसक्यो ढिला, खल्ती बाक्लो रहेनछ जाउँ शिला। खल्ती बाक्लो रहेनछ जाउँ शिला।
हे जानै भनी रेलीमै हो हामी उठेको, हात उठाउनु को को छ छुटेको। जानै
भनी रेलीमै हो हामी उठेको, हात उठाउनु को को छ छुटेको।
जानै
भनी रेलीमै हो हामी उठेको, हात उठाउनु को को छ छुटेको, हात उठाउनु को को छ छुटेको।
हे किन आउनु रेलीमै यतिको बिजीले, यो कति लामो नाम राख्या यी चिरञ्जीवीले।
हे गीत गाउन नि रेलीमै गर्या छौ बेर, निलो कोटले निकाल्दैछन् हेर। गीत गाउन रेलीमै गर्या छौ बेर, निलो कोटले निकाल्दैछन् हेर। गीत गाउन रेलीमै गर्या छौ बेर, निलो कोटले निकाल्दैछन् हेर। कोट लाउनेले निकाल्दैछन् हेर।
हे हाँस हाँस रेलीमै हाँसिदेऊ खुसुक्क, हात्ती आयो लम्किँदै लुसुक्क।
Thank you. Oh my God. Thank you.
रेलीमै हाँसिदेऊ मुसुक्क,
हात्ती आयो लम्किँदै लुसुक आयो।
हात्ती हात्ती आयो लम्किँदै लुसुक्क, हात्ती आयो।
डान्स त खतरा छ है। हात्ती आयो लम्किँदै लुसुक
हे कति राम्रो रेलीमै भनेर लेख्न पाऊ, नेपाल प्रेसलाई नम्बर 1 देख्न पाऊ। कति राम्रो रेलीमै भनेर लेख्न पाऊ, नेपाल प्रेसलाई नम्बर 1 देख्न पाऊ।
भनेर लेख्न पाऊ, नेपाल प्रेसलाई नम्बर 1 देख्न पाऊ।
कति राम्रो रेलीमै भनेर लेख्न पाऊ, नेपाल प्रेसलाई नम्बर 1 देख्न पाऊ।
कति राम्रो भनेर लेख्न पाऊ, नम्बर 1 देख्न पाऊ।
कति राम्रो रेलीमै भनेर लेख्न पाऊ, नेपाल प्रेसलाई 1 नम्बर देख्न पाऊ।
नेपाल भनेर लेख्न पाऊ, नेपाल प्रेसलाई नम्बर 1 देख्न पाऊ, प्रेसलाई नम्बर 1 देख्न पाऊ।
नेपाल प्रेसलाई 1 नम्बर देख्न। ल ल धन्यवाद छ, एकदम धन्यवाद।
भइले भइले।
नेपाल प्रेसलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ। हामी देउसी भैलोको आशिष लागोस्। हामी फेरि अरू धेरै टाढा टाढा जानुपर्ने भएको हुनाले हामी बिदा चाहन्छौँ। मातृका पौडेलज्यू, हाम्रो बिन्दु लम्सालज्यू, चिरञ्जीवीज्यू लगायत सबैलाई, रूपा शर्माज्यू हाम्रो डाइरेक्टर साहब लगायत सबैलाई धन्यवाद छ। अर्को साल फेरि भेटौँला। धन्यवाद, नमस्कार।
Thank you.
अन्तिममा धन्यवाद ज्ञापनको लागि म ध्रुव शर्मा सरलाई आग्रह गर्छु।
धन्यवाद चिरञ्जीवीजी। ए हस् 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 हस्। अनि हाम्रो यस पावन चाड तिहारलाई मध्यनजर गर्दै अनि तपाईँहरू यस हाम्रो चाहिँ नेपाल प्रेसको प्राङ्गणमा आज जुन आइदिनु भयो त्यसमा हामी सम्पूर्ण नेपाल प्रेस परिवार चाहिँ आभार व्यक्त गर्दछौँ र सधैँ सधैँ तपाईँहरूलाई यसरी नै हामी स्वागत गर्न पाऊँ, त्यो हाम्रो चाहिँ हृदयबाट नै हाम्रो इच्छा छ। र यो वर्षभन्दा अर्को वर्ष झनै राम्रो तरिकाले हामी चाहिँ अझ ठुलो टिमको साथ तपाईँहरूसँग चाहिँ स्वागत गरेर हाँसखेल गरेर यसरी खुसियाली र कुनै एउटा सन्देश दिन पाऊँ देशको लागि, त्यो नै मेरो चाहिँ एउटा हाम्रो सबैको नेपाल प्रेसको इच्छा छ। र आजको यस सबै चिजलाई तपाईँहरूले जुन आएर चाहिँ यति राम्रो बनाइदिनु भयो त्यसो सम्पूर्ण टिमहरूलाई, सम्पूर्ण कलाकार क्षेत्रलाई र हामी मिडियाले पनि हामी के गर्न चाहन्छौँ भन्दा तपाईँहरूको जुन कला क्षेत्र र मिडिया जुन क्षेत्र छ त्यसलाई हामी अझभन्दा अझ बढी चाहिँ हामी कसरी लेख्ने र यसलाई कसरी चाहिँ नेपाली कला क्षेत्र कसरी सबल बन्ने, कसरी आफ्नो खुट्टामा उभिने भन्ने हामी चाहिँ नेपाल प्रेसले चाहिँ एउटा चाहिँ ठुलो हामी प्रयास गर्छौँ। र मातृकाजी र चिरञ्जीवी सरलाई पनि म यसमा चाहिँ ठुलो अगाडि बढ्न चाहिँ उहाँहरूलाई चाहिँ म चाहिँ आग्रह पनि गर्छु र तपाईँ सबैलाई चाहिँ फेरि स्वागत गर्दै धन्यवाद।
हस्, यसका साथै आजको यो हाम्रो रमाइलो तिहार विशेष देउसी भैलो तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
र जति पनि हामीले देखेका सुनेका र भेट नभए पनि हामी तपाईँहरूको जसरी जति धेरै कलाकारहरू आउनु भएको छ, तपाईँहरूका स्वर सुन्थ्यौँ, तपाईँहरूका नृत्य हेर्थ्यौँ, तपाईँहरूका चाहिँ कला प्रस्तुतिहरू हेर्थ्यौँ, हाँस्थ्यौँ, पर्दामा हेरेर हाँस्थ्यौँ। आज यहीँ सामनेमा हेर्न पाइयो, यति राम्रो नृत्य देखाउनु भयो तपाईँहरूले, यति राम्रो गायक गायिकाहरू आउनुभयो। र नेपाल प्रेसको यो पहिलो वर्ष नपुग्दै हामीहरूलाई चाहिँ तपाईँहरूले जुन हौसला दिनुभएको छ, अघि तपाईँले भन्नुभयो नम्बर 1, हामी टप 5 भित्र त आइसकेका छौँ र हामी चाँडै नै तपाईँहरूले भने जस्तै अर्को देउसीमा आउँदाखेरि तपाईँहरूले आज दिएको आशीर्वाद पनि पुरा हुनेछ। र फेरि पनि हाम्रो यो आँगन पवित्र पारिदिनु भयो। तपाईँ सम्पूर्ण कलाकारहरू जो हामी राष्ट्रका गहना भन्छौँ, तर म गहना भन्दिनँ, तपाईँहरू हाम्रो चाहिँ प्रपर्टी हो, सम्पत्ति हो र तपाईँहरूको चाहिँ कलाकारिता यात्रा अझ सफल होस्। र कोभिडको यो महामारीको कारणले गर्दा कला क्षेत्रले ठुलो यो समग्र चलचित्र उद्योग सँगसँगै विशेष गरी गायक गायिकाहरू नृत्याङ्गनाहरूले धेरै समस्या भोग्नु परेको छ। मूलत वृत्ति विकासमा आर्थिक समस्याहरू झेल्नु परेको छ र चाँडै नै अब यो कोभिडको पनि अन्त्य हुनेछ र तपाईँहरूको व्यवसाय पनि फर्स्ट आओस्, शुभकामना छ। धन्यवाद।